आजको कथा कथा सङ्ग्रह रातवृक्षको हाँगोबाट। कथाको शीर्षक छ जुठेकी आमा। कथा यसरी सुरु हुन्छ। कुमारीको घरबाट पारी डाँडामा मोटर कुदेको प्रष्ट देखिन्छ। कुमारीलाई त्यस मोटरमा चढेर टाढा कता कता जान मन नलागेको होइन, तर खोइ घर, खेती, वस्तुभाउ यी सबै थोक त्यस मोटरमा अटाउन सक्दैनन्। उनको पति छोरो गर्भमै हुँदा मुङलान पसेको। मुङलान पसेको पनि के भन्नु र, गाउँमा मान्छे कुटेर भागेको। अझैसम्म अत्तो पत्तो छैन। अस्ति नै एकपटक त बिर्खे कान्छाले विराटनगरमा मोटरको ड्राइभर भएको छ भन्थ्यो। मोटर कुदाउँदै त्यो पारीको डाँडामा आएर पुपु पारेर बजाए पनि त हुने नि। कि उसलाई घरको छेउसम्म बाटो आइपुगेको थाहै छैन कि? उसलाई घर आउन मन नभएर पो हो कि? खै के हो के हो। अरूका बुढाले विदेश गएर कति धन कमाएर ल्याउँछन्। तल्ला गाउँको जसेले सदरमुकाममा घर बनायो। कत्रो धाक रवाफका साथ बोल्छन् उनीहरू। आफ्नो भने उही पुरानै चाला, बिहान बेलुकाको छाक टार्न पनि धौ धौ हुन्छ। यसरी कुमारीको मनमा अनेक अनेक कुराहरू खेलिरहन्छन्। घरको पिँढीमा एकछिन थकाइ मार्न बसेकी पारीको डाँडामा धुलो उडाउँदै मोटर कुदेको देखिन्। त्यही हेर्दा हेर्दै उनी त टोलाउन पो थालिछिन्। कुमारीको माइती गाउँ पनि नजिकै थियो। उनका आमा बाबु आफू सानै हुँदा मरेका र काका काकीले पालेर हुर्काएर 17 वर्षको उमेरमा बिहे गरेर त्यस घरमा पठाएका थिए। माइतमा पनि घाँस दाउरा, पानी पँधेरो र डोको नाम्लोसँग परिचित भएकी कुमारी हाँसी खुसी घरजम गरेर बसेकै थिइन्। पेटमा भर्खर 3 महिनाको बच्चो थियो। उनका पति गाउँका साथीहरूसँग फिर्के बजार गएका थिए। उतै बेसरी झगडा गरेछन् र मान्छे कुटिराखेर भागेका अहिलेसम्म पनि आएका छैनन्। कुमारी जहिले पनि दुःखको दुःखैमा बाध्य। उनले कहिल्यै पनि राम्रो नाना र मिठो खानाको सपना देख्न भ्याइनन्। जहिले पनि कामको हतार, यही हतारको हचटारोले गर्दा कुनै बेला बिरामी हुन समेत भ्याउने अवस्था नै भएन। ससुरा जहिले पनि जाँड खाएर घर आउने, मातेपछि झगडा नै गर्नुपर्ने। जहिले पनि सासू र ससुराको झगडा भइरहन्थ्यो। कैयौँ चोटि त उनले सासू ससुराको झगडा छुट्याउँदा आफूले पनि ससुराको कुटाइ भेटिन्। सधैँ सधैँ यस्तै त हो नि भनेर उनी घरको काममा व्यस्त थिइन्। ससुरा बाजेले त सासूलाई घरको भित्तामा चेप्ट्याएर घाँटी निचोर्दै आज तँलाई मार्छु भन्दै पिट्दै गरेको अवस्थामा देखिन्। हतार हतार आत्तिएर छुट्याउन गएकी उनलाई नै ससुराले लात्ताले हानेर पर उछेट्याइदिए। उनको पेटमा 7 महिनाको बच्चो थियो। उनी हुर्रिएर दोइलाको ठेलामा पछारिन पुगिन्। टाउको ठोकिएर टुटुल्को उठेछ। पेटको बच्चाको बारेमा त उनको सोचै भएन। धन्न कुमारी जुरुक्कै उठिन्, तर पनि उनको शरीर सन्तुलनमा आएन र घरभित्र पसेर मजेरीमा ओछ्याइराखेको सुकुलमा सुतिन्। रिँगटा लागेर उनको शरीर घुमिरहे जस्तो भयो। ससुरा फतफताउँदै तगारो नागेर बाहिरतिर लागे। सासू भुतभुताउँदै घरभित्र पसिन्। हो त्यही बेलादेखि उनले ससुराको मुख देख्न पाइनन्। अलि परतिर घर नजिकै ठूलो भिर थियो। बाबै त ओहिरिएछन् त्यहीँबाट। त्यो ठाउँबाट झरेको जो कोही पनि बाँच्ने सम्भावना कमै हुन्थ्यो। गाउँलेहरूले बोकेर घरमा त ल्याए, तर बुढा अघि नै परमधाम भइसकेका थिए। गर्भवती महिलाले लास हेर्नु हुँदैन भनेर कुमारीलाई ससुराको लास समेत हेर्न दिएनन्। बेहोरा जे जस्तो भए पनि एका घरको परिवार कुमारीलाई ससुराको माया त खुब लाग्यो। तैपनि अन्तिम समयमा अनुहार हेर्न सम नहुने हाम्रो अन्ध परम्पराले उनलाई ससुराको पार्थिव शरीरमा एक थोपो आँसु झार्नबाट समेत वञ्चित गर्यो। उनलाई ससुराको अनुहार हेर्न मन पनि नलागेको होइन, तर पनि उनको पेटभित्र बच्चो थियो। त्यो अबोध शिशुलाई केही भइहाल्यो भने जति मात्रामा ससुराको माया थियो त्यसभन्दा बढी माया पेटभित्रको बच्चाको हुँदो रहेछ। त्यही भएर उनले मृत ससुराको अनुहार हेर्न सकिनन्। आँगनमा मलामीहरू भेला भइसकेका थिए। धेरैजना मान्छेको कल्याङ कुलुङ खल्लबल्ल निकै हुँदै थियो। कोही रुन खोज्दै थिए, कोही सम्झाउन कोसिस गर्दै थिए। बुढी आमै सिकुवामा कङ्कला शब्द गर्दै थिइन्। बुहारी मजेरीमा सुतेकी त्यहीँ भक्कानिन थालिन्। महिलाहरू बुढीमाउतिर सम्झाउन लागे। उता कुमारीको भने पेट दुख्न थाल्यो। पहिले त उनलाई सामान्य जस्तो लागेको थियो, बिस्तारै बिस्तारै दुखाइ बढ्न थाल्यो। उनलाई खपी नसक्नुभयो। बाहिर आँगनमा ससुराको लास बाँधिँदै थियो, भित्र बुहारीलाई व्यथाले चाप्दै थियो।
केही महिलाहरू कुमारीको स्याहार सुसारमा लागे, कोही बुढी माउलाई सम्झाइ बुझाइ गर्न थाले। ससुराको लास पनि उठाइयो, बुहारीको पनि पेटको बच्चाले माउलो गर्न थाल्यो। सबै मलामीहरू लास लिएर घाटतिर लागे। यता कुमारीलाई झन् झन् साह्रो पर्न थाल्यो। घरमा सासू बुहारी नै आलस तालस भएका थिए। कोही सासूलाई पानी छ्याप्दै थिए भने कोही बुहारीलाई अस्पताल लाने कुरा गर्दै थिए। यस्तै अवस्थामा कुमारीले छोरो जन्माइन्। घाटमा बाजेको दाह संस्कार हुँदै थियो, यता घरमा भने नाति जन्मियो। यस्तो घटना त संसारमा विरलै घट्ने गर्छ। यता सुत्केरीको स्याहार सुसार पनि गर्नुपर्ने, उता जुठो पनि बार्नुपर्ने। सबै दाजुभाइ आफन्त आफ्ना जात परम्पराले गर्ने कृत्य गरे। अब चलन अनुसार बच्चाको नरन गर्नु पर्यो। बाजे मरेर जुठो परेको अवस्थामा जन्मेको हुनाले बच्चाको नाम जुठे राखियो। सासु बुहारी भएर जुठेको लालन पालन राम्रै नै गरे। महिना नपुगी जन्मिएको बच्चो खिनौटेर दुब्लो थियो। जस्तै दुःख भए पनि राम्रो स्याहार सुसार गरेर कुमारीले आफ्नो छोराको लालन पालन गरिन्। दिन प्रतिदिन कुमारीकी सासू पनि थलिन थालिन्। कुमारीको काँधमा अझै ठुलो जिम्मेवारी थपियो। खेतीपाती वस्तुभाउ त छँदै थिए, साथै अब सासूको र बालक छोराको पनि स्याहार सुसार गर्नुपर्ने पर्यो। कुमारीले जग्गा जमिन थोरै भए पनि मनग्गे खान लाउन पुग्थ्यो। अब चाहिँ आफूले खेती गर्न सम्भव थिएन, सबै जग्गा अधिया लाउनु पर्यो। बिहानदेखि बेलुकासम्म एकछिन पनि टुसुक्क नबसिकन गरेको गरे गर्दा पनि सुसे धन्दा कहिल्यै सकिँदैन। कोक्रामा नाम्लो लगाएर पिठ्यौमा बोकेकी गोठालो खेतालो गर्दै घर व्यवहार चलाइरहेकी कुमारीको जीवनमा फेरि अर्को वज्रपात पर्यो। कुमारीकी सासू साह्रै बिरामी भइन्। धामी झाँक्रीले पनि पार लागेन, तर स्वास्थ्य चौकी पुर्याइयो। त्यहाँबाट पनि पार नलागेर जिल्ला सदरमुकामको अस्पतालमा लाने कुरा भयो। एकजना दह्रो मान्छे भरिया खोजेर डोकामा बोकेर लानु पर्थ्यो। भरियाले बिरामीलाई डोकामा बोक्यो। कुमारीले छोरालाई कोक्रामा नाम्लो लगाएर बोकिन्। पारीको डाँडामा पुग्न पनि दिनभर हिँड्नुपर्ने। साँझमा बास बसेकै ठाउँमा बुढी आमैको चोला उठ्यो। समयको चक्रले कैयौँ फन्को मारिसक्यो। अब त जुठे पनि 11 वर्ष लाग्यो। जुठेको बाउको अझैसम्म पनि अत्तो पत्तो छैन। कुमारीको पनि पहिचान फेरिसक्यो। गाउँभरिमा सबैले जुठेकी आमा भन्दा मात्र चिन्छन्। जुठेले बाउ बाजेको अनुहारै देख्न पाएन। आफू गर्भमै छँदा बाउ बेपत्ता भएको र बाजे मरेकै दिन आफू जन्मेको भन्ने कुरा चाहिँ उसलाई सबैले भन्दै आएको हुनाले उसले पनि कण्ठै पारेको छ। आफू कोक्रामै हुँदा बोजू पनि परमधाम गएकी बिचरा जुठे कस्तो भाग्य लिएर आएको रहेछ। जुठेकी आमाले दुखै गरेर भए पनि जुठेलाई सुखै साथ हुर्काउँदै थिइन्। गाउँका दाजुभाइ भनाउँदाहरू जुठेकी आमालाई त्यहाँबाट हटाउन चाहन्थे। उनको जग्गा जमिन हडप्न कोसिसमा लागेका थिए। जुठेकी आमालाई पन्छाउन पाए त जुठेको लालन पालन गर्ने न्युमा आफू ढलिमली गर्न पाइन्छ भरे अनेक षड्यन्त्र गरेर षड्यन्त्र बुन्न लागेका थिए। सधैँ जसो जुठेकी आमालाई शङ्कालु दृष्टि मात्र लगाएका हुन्थे। कुनै लोग्ने मान्छेसँग बोल्नै नहुने। एकचोटि त पल्ला गाउँको झाँक्री साइलासित बात लगाउन पनि खोजे। कहाँ मान्छे कोसित बोल, कहाँ जान्छे, कोसित बोल्छे, खुब चियो र चर्चो मात्र गरिरहन्थे। एक दिनको कुरा हो, पँधेराबाट पानी लिएर आउँदै गर्दा जुठेकी आमाको र मास्टर बाजेको जम्का भेट भएको थियो। पानीको गाग्रो बोकी बोकी जुठेकीको पढाइको बारेमा थोरै मात्र कुरा भएको थियो। कसैले त्यही कुरालाई प्रचार गरिदिएछ। उनीलाई अब मास्टर बाजेसित एकान्तमा बसेर बात मारेको आरोप लागिहाल्यो। भोलिपल्टै गाउँलेहरूका एक ग्रुप गएर मास्टर बाजेलाई हप्काइहालेछन्। जुठेकी आमालाई पनि आफन्तहरूबाट चेतावनीका शब्दहरू आउन थाले। जुठेकी आमाको घरमा एक दिन धेरै मान्छे भेला भएका थिए। त्यहाँ मास्टर बाजेलाई पनि ल्याइएको थियो। ओइ मास्टर, लु भन त, तैँले जुठेकी आमालाई के के गरिस्? एउटाले भन्यो। मैले कसैलाई पनि केही गरेको छैन, मास्टर बाजे कड्किए। अरू कसैको कुरा होइन, जुठेकी आमासित के कुरा हो? भन्छस् भने भन्, नत्र त तेरो चिन्ता हुन्छ यहाँ। अर्को कसिएर अघि सर्दै थियो। पँधेराको जङ्गलमा दुईजना मात्र किन एकान्तमा बस्यौ? कोइलोले पनि झम्ट्यो मास्टर बाजेलाई। मास्टरलाई नखाएको विष लाग्यो। उनले त्यहाँबाट उम्कने कोसिस गरे, तर उनलाई भागेर जितिन्छ जस्तो लागेन। अब भने उनले त्यस समाजको विरुद्ध सत्यको पक्षमा लड्नुपर्ने भयो। त्यहाँबाट उम्कने मात्र उपाय सोच्दै थिए। उनलाई वरिपरिबाट घेरेर बसेका युवाहरूले लछार पछार गर्न थाले। अर्कोतिर जुठेकी आमालाई पनि महिलाहरूले जगल्ट्याउन थालिसके भने उनी रुन र कराउन थालिन्। उनले जाने जति र सुने जति सबै देवी देवताको नाम पुकारेर हार गुहार माग्दै थिइन्। यस्तो कारुणिक पुकार सुन्ने खालको त्यो समाज कहाँ थियो र? यत्तिकैमा एउटाले भन्यो, यी दुईजनालाई चारपाटा मुडेर यस गाउँबाट खेद्नुपर्छ। त्यतिले मात्र कहाँ पुग्छ र? यिनीहरूलाई त जुत्ताको माला लगाएर डाँडापारी पुर्याउनुपर्छ, अर्काले भन्दै थियो। ल, अरू बाँकी क्रमशः अर्को भागमा।